सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सवारी साधन चालक र यात्रुका हकमा केही नयाँ नियम समावेश गरिएको छ। कतिपय पुरानै तर लागू नभएका व्यवस्था पुनः बेउताउन खोजिएको छ। मोटरसाइकलका चालकसहित त्यसमा सवार यात्रुका लागि हेलमेट अनिवार्य गर्न प्रस्ताव गरिएको छ।
तत्कालीन सरकारले 2061 सालदेखि मोटरसाइकलका चालकसहित त्यसमा सवार यात्रुका निमित्त हेलमेट अनिवार्य गरेको थियो। तर 2062-63 को जनआन्दोलनपछि गठित सरकारले सम्पूर्ण शाहीकालीन आदेश तथा निर्देशन खारेज हुने भनी एकमुष्ट निर्णय गरेपछि दुई हेलमेटको व्यवस्था पनि खारेज भएको थियो। तर 18 वर्षपछि अहिले फेरि त्यही व्यवस्था बिउताउन विधेयक बनाइएको छ। सरकारले संसदमा दर्ता गरेको सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081मा त्यस्तो व्यवस्था गरेको छ। विधेयकको दफा 42 को उपदफा 3 मा मोटरसाइकल तथा अन्य त्यस्तै दुई पाङ्ग्रे सवारी चलाउँदा चालक र त्यस्तो सवारीमा यात्रा गर्ने अन्य यात्रुले सुरक्षाको टोप हेलमेट लगाउनु पर्ने उल्लेख छ। यो व्यवस्थालाई सर्वसाधारणले सुरक्षाका दृष्टिकोणले उचित तर व्यावहारिक भने नहुने हो कि भन्ने तर्क गरेका छन्।
सुरक्षाको लागि त राम्रै भयो होइन। अब सिङ्गल हेलमेटमा कोही हतार हतारमा हिँड्दाखेरि चाहिँ हेलमेट नलगाइकन हिँड्छ होइन। त्यो चाहिँ हतार हतारमा हिँड्यो, बाइचान्स चाहिँ यहाँ ठोक्यो, अब ग्यारेन्टी त हुँदैन नि, लड्नै पर्छ कि लडिँदैन कि ठोकिँदैन भनेर होइन। बाइचान्स ठोकिहाल्यो भने टाउको सबैभन्दा बढी असर टाउकोमा हुन्छ होइन, टाउकोमा लाग्न सकिन्छ। त्यो भएर राम्रो चाहिँ दुईवटा हेलमेट लगाएकै राम्रो, दुईवटा हेलमेट ल्याएको सरकारले त्यो राम्रै हो।
त्यो ट्राफिकको स्वार्थ पनि हुनसक्छ सायद त्यहाँ यो रुल्स ल्याएर होइन। अब भन्ने बित्तिकै सबैले हेलमेट पनि त किन्न सक्दैन, त्यसको लागि नयाँ हेलमेट चाहियो। अब मान्छेसँग पैसा छ छैन, यो तत्कालको लागि चाहिँ सोच्नु पर्ने कुरा हो होइन। अब मेन कुरा भनेको जनतालाई सहजै हिसाबले होइन, अब एक हिसाबले ठिक पनि हो, अब हेलमेट लाउनु पनि पर्छ। कति एक्सिडेन्ट हुँदाखेरि पछाडिको मान्छेहरू लडेर पछाडिको अन the spot death त्यस्तो पनि सुनेको छौँ नि त हामीले धेरै नै होइन। त्यसको लागि हेलमेट लाउनु पनि पर्छ।
विधेयकको उपदफा 4 मा दुई पाङ्ग्रे सवारी साधनमा यात्रा गर्ने 10 वर्ष मुनि वा 135 सेन्टिमिटर भन्दा कम उचाइ भएका बालबालिकाका लागि छुट्टै सिटको व्यवस्था गर्नुपर्ने उल्लेख छ। उपदफा 5 ले त्यस्ता सवारी साधन चलाउँदा बालबालिकालाई अगाडिको सिटमा राख्न नपाइने व्यवस्था गरेको छ। विधेयकमा सवारी चालक अनुमति पत्र लाइसेन्स प्राप्तिको विद्यमान व्यवस्था पनि परिवर्तन गर्ने प्रस्ताव गरिएको छ। दफा 14 मा ठूला सवारी साधनका चालकको उमेर कम्तीमा 23 वर्ष हुनुपर्ने उल्लेख छ। 3 र 2 पाङ्ग्रे सवारी साधन मोटरसाइकल चालकका हकमा 18 वर्ष उमेर पूरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ। व्यावसायिक सवारी साधन चलाउने चालकले कक्षा 8 उत्तीर्ण गरेकै हुनुपर्ने भएको छ। विधेयकमा लामो दूरीका सार्वजनिक सवारी साधनको हकमा कडा नियम राखिएको छ। बाटो अनुमति दिने निकायले तोकेको सिटमा यात्रु राखी सवारी साधन चलाउनु पर्ने, यात्रुवाहक सार्वजनिक सवारी साधनका चालकले तोकिएका विश्राम केन्द्र वा स्थानमा प्रत्येक 4 घण्टामा एकपटक आधा घण्टा विश्राम गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी लामो रूटमा सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारी साधनमा प्रत्येक 8 घण्टापछि चालक परिवर्तन गरी सेवा सञ्चालन गर्ने व्यवस्था मिलाउनु पर्ने प्रस्ताव पनि मस्यौदामा गरिएको छ। यात्रुवाहक सार्वजनिक सवारी साधनले छतमा यात्रु राखी चलाउन नहुने, सवारी चालक तथा सहचालकले सवारी साधन चलाउँदा मादक पदार्थ तथा अन्य नशालु पदार्थ सेवन गर्न नहुने व्यवस्था पनि मस्यौदामा राखिएको छ। भएका नियम पालना नहुने, कार्यान्वयन गराउन नसक्ने नेपालको समस्या नै हो। त्यसैले विधेयकले ऐनको रूप लिए पनि यातायात क्षेत्रमा भएका अहिलेका समस्या समाधान भइहाल्छ भनेर विश्वास गर्न सकिने ठाउँ छैन।